समादरणीय श्रोतृवृन्द नमस्कार। के तपाईहरुलाई थाहा छ रिसाउनु राम्रो हो? रिसाइराख्नु अथवा क्रोध गर्नु राम्रो हो? कतिखेर राम्रो हो र कतिखेर नराम्रो हो? रिसाउनु पर्छ कि पर्दैन जीवनमा? क्रोध गर्नु पर्छ कि पर्दैन जीवनमा? र कतिखेर रिसाएको राम्रो र कतिखेर रिसाएको नराम्रो? कुन रिसले हामीलाई नोक्सान गर्छ र कुन रिसले हामीलाई फाइदा पनि गर्दछ? एउटा छोटो दृष्टान्त कथा लिएर तपाईहरु समक्ष म उपस्थित भएको छु र यो बडा सुन्दर प्रसङ्ग रहेको छ। जतिखेर भगवान रामचन्द्र लक्ष्मण सीताको साथमा वनवासमा हुनुहुन्थ्यो, भगवती सीताको हरण भयो रावणद्वारा। त यतिखेर सबैभन्दा पहिले चाहिँ सीतालाई हरण गरेर लिएर जाँदै गरेको जटायुले देखे। जटायु वृद्ध भइसकेको शरीर थियो, फेरि पनि रामको परम भक्त भएको कारणले गर्दा रावणसँग मलाई पक्कै रावणले मार्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि युद्ध गर्न जानुभयो। युद्ध भयो, अन्तमा गएर रावणले जटायुको पखेटा काटिदिए। रामको प्रतीक्षामा जटायु पर्खिरहेका छन्। आज भगवती सीतालाई हरण गरेर लिएर जाँदै गरेको जटायुले देख्न सकेनन्, अत्यन्तै क्रोधित भए, अत्यन्तै रिसाए। त्यस कारणले गर्दा रावणसँग युद्ध गरे, पराजित भए तापनि खबर म रामलाई सुनाउँछु भनेर प्रतीक्षामा बसेका छन् र मृत्युको जुन चाहिँ प्रतीक्षा पनि लिएका छन्। यो प्रसङ्ग रामायणमा आउँछ। यसै गरेर महाभारतको प्रसङ्गमा भागवत आदिमा पनि प्रसङ्ग आउँछ। जतिखेर भगवती द्रौपदी, पाँच पाण्डवकी श्रीमती द्रौपदी पाञ्चाली भरिएको सभामा शकुनी दुशासन आदि गरेका दुष्टहरूले दुःख दिइरहेका थिए। त्यस सभामा द्रौपदीको साडी खिचिरहेका थिए। त यस अवस्थामा त्यो सभामा सबैभन्दा अगाडि को हुनुहुन्छ भनेर भन्दा धर्मात्मा नैष्ठिक बाल ब्रह्मचारी भीष्म पितामह, जसले जीवनमा लिएका भयङ्कर भयङ्कर निर्णय, भयङ्कर प्रतिज्ञाको कारणले गर्दा यिनको नाम भीष्म रह्यो, पितामह त्यो सभामा हुनुहुन्थ्यो। शास्त्रमा बताएको छ पाप कर्म गर्नेलाई जति पाप लाग्छ त गर्दै गरेको हेर्नेलाई पनि त्यति पाप लाग्छ र अझै गर भनेर उक्साउनेलाई पनि त्यति नै पाप लाग्दछ। त पितामह त यहाँ बोल्नु भएन, सामर्थ्यवान हुँदा हुँदै पनि, शक्तिशाली हुँदा हुँदै पनि जब भीष्म पितामह बोल्नु भएन, द्रौपदीको चिरहरण भइराखेको छ। अलिकति मात्रै पितामहले बोलिदिनु भएको दुई शब्द थियो भने त्यो सभामा कुनै पनि शकुनी दुशासनको हिम्मत थिएन कि दुर्योधनको हिम्मत थिएन कि आज्ञा गर्ने। तर आज यस सभामा भीष्म पितामह नरिसाएको कारणले गर्दा अपराध भयो। यहाँ भीष्म पितामह नरिसाउनु दोष भयो, पाप भयो। त्यसले गर्दाखेरि कहिलेकाहीँ नरिसाउनु पनि पाप बन्दछ, धेरै रिसाउनु पनि पाप बन्दछ। उहाँ जटायु रिसाए राम्रो भयो, धर्म भयो, पुण्य भयो। यहाँ भीष्म पितामह रिसाएनन् अथवा त्यो देखेर पनि केही बोलेनन्। त्यस कारणले गर्दाखेरि मात्रै अलिकति रिसाएर टेढो आँखा बनाएर हेर्दैको थियो भने पनि कुनै शकुनी दुशासनको हिम्मतै हुने थिएन, दुर्योधनको हिम्मतै हुने थिएन द्रौपदीको लज्जा हरण गर्नको लागि। फल के भयो? अन्तमा हेर्नुहोस् है, अब पुण्य कसरी प्राप्त, फल के भयो भनेर भन्दा जटायु रिसाए जसले सत्कर्म गर्नको निमित्त, सीताको रक्षाको निमित्त युद्ध गरे, आफ्नो ज्यानको बाजी लगाए। त्यस कारणले गर्दाखेरि जटायूको मृत्यु कहाँ भयो त भनेर भन्दा रामको काखमा। रामचन्द्र भगवान जानुभयो खोज्दै खोज्दै सीताको खोजीमा हुनुहुन्थ्यो। हा राम हा राम भन्दै गरेको जटायुलाई प्राप्त गर्नुभयो, काखमा राख्नुभयो। जटायुले खबर सुनाए कि रावणले हरण गरेर लगेको छ भनेर। काखमा राखेको बेलामा भगवान रामको दर्शन गर्दै गर्दै जटायूको मृत्यु भयो, मोक्ष तत्त्वलाई प्राप्त गरे। साकेत धाममा भगवानले पठाउनु भयो। भीष्म पितामह त्यो दिव्य सभामा नरिसाएको कारणले गर्दा भीष्म पितामहको मृत्यु भयो कुरुक्षेत्रको मैदानमा अर्जुनले हानेको बाणको सैयामा। बाणको सैयामा दुःखदायी, हजारौँ बाणहरू शरीरमा गाडिएका छन्, रोपिएका छन्, शरीर छेडिएको छ यस अवस्थामा। तर यिनको पुण्य यति धेरै थियो कि भरे अन्तिममा भगवान श्रीकृष्ण जानुभयो पाण्डवहरूलाई साथमा लिएर, श्रीकृष्णको दर्शन गर्न पाए। श्रीकृष्णको दर्शन गर्दै गर्दै यिनको देहान्त भयो। यो कथा भागवतमा आउँछ। तर रिसाउनु सही समयमा, कुन समयमा रिसाउनु ठिक हो र कुन समयमा रिसाउनु ठिक होइन, त्यसले गर्दाखेरि क्रोध पनि जीवनमा कहिलेकाहीँ चाहिन्छ, रिस पनि थोरै कहिलेकाहीँ चाहिन्छ। सद्गुरुदेवले भन्ने गर्नुहुन्थ्यो, रिसलाई गुरु नबनाउनु। सद्गुरुदेवले कहिलेकाहीँ हामीलाई भन्ने गर्नुहुन्थ्यो, रिसलाई, क्रोधलाई गुरु नबनाउनु, चेला बनाएर राख्नु, शिष्य बनाएर राख्नु, सेवक बनाएर राख्नु। किनकि अलिकति रिस चाहिँ कहिलेकाहीँ चाहिन्छ, थोरै भए पनि क्रोध चाहिँ चाहिन्छ अरे, कतिखेर कहाँ आवश्यक पर्ने हो। अब गुरु बनाएर राखेको छ भने गुरुलाई त जहिले पनि वन्दना गर्नु पर्यो, नमन गर्नु पर्यो, गुरुको आज्ञा शिरोधार्य गर्नु पर्यो। रिस शिरमा बसेपछि रिस उठेको उठै हुन्छ। र चेलो बनाएर राखेको छ, शिष्य बनाएर राखेको छ भने पर राखेको छ, आवश्यक पर्दा खुसुक्क बोलायो, के काम गर्नु छ त्यो त्यसले गराएर फेरि पठाइहाल्न सकियो। सधैँभरि रिसलाई पालिराख्नु राम्रो होइन। रिस हो सबको शत्रु, रिसले सब नासिने, रिस सबैको शत्रु हो।